झ्याप त भएन। हेलो गाइज, म काउली खरेना हिँडी छु। यो बुढी मान्छेलाई नि सुख कहिले भएन। काम नगरी बस्न छैन। यस्तो बुढी मान्छेले के दाउरा घाँस ल्याउने हो? हेर्नुहोस् गाइज, टाढा छ, नजिक पनि छैन। के गर्ने अब, आफ्नो भएपछि नगई भएन, जहाँ सम्पत्ति छ उहीँ पुग्न पर्ने। कति दुःख कति दुःख, हेर्नुहोस् गाइज।
केही भन्दैनन्, के भन्ने हो? सुन्नु गाइज, मम्मीको वेदना। हामीले टाढा खरेनमा हिँडेको, उहाँ माथि टाढा। आमालाई पनि छैन यस्तो माथि हो खरेनमा।
तल जाने हो।
भान्जी पनि हो जानुभएको। कोइराल फुलेछ यहाँ। यहाँ। यो चाहिँ कोइराला है हाम्रो। हामी टन्डनहरूले चाहिँ टिप्न हुन्न अरे, के हो यस्तो? मैले चाहिँ बल्लै सुने, टन्डनले कोइराला टिप्न हुँदैन अरे। यस्तो खरेनभरि छ कोइराला, के गर्ने? हामी चाहिँ हाम्रो खरानीमा आइयो, हाम्रो चाहिँ खरानी हो यो। अब हामी चाहिँ घाँस काट्ने हो। दुईवटा पैसा ल्याउनु ह। यस्तो बुटामा चढेर घाँस लान पर्छ यी।
काट्न जान्न पर्यो फेरि।
सानो यसरी काट्छिन्। मामा घर आएर भान्जीले यसरी घाँस काट्नुहुन्छ। यसरी फर्स्ट टाइम यसरी बुटा चढाइ छु, अलिअलि डर पनि लाग्छ, तर ख्याल गरेर है नानी, अलि बलियो साथै नि। आफू चढ्दा के हुन्न, अरू चढ्दा चाहिँ डर लाग्ने क्या न। यसरी मम्मी फेरि उहाँ त्यहाँ बस्नुहुन्छ। यसरी घाँस झरेछ। फाइनल्ली हामीले चिउरीको घाँस यति काटियो। टुड्का ठिक्क गराएर राखेको हो। मम्मीले दाउरा काट्दै हुनुहुन्छ, भान्जी बसेछिन् यो दाउरा लानलाई। अनि यो भर्लाको दाउ घाँस, यो घाँस अब ठिक्क बने अब हामीले नाम्लोमा राख्ने तयारी छ। सुरु गऱ्यो फेरि काटेर फेरि बनाएर बोलेको कतिटामा दुईवटा बारी गराउनु पनि।
होइन, जति बनाए पनि उठ्ने पनि कति अठिलो हुन्छ भारी। म यहाँ जिउरो ल्याइदिन्छु त्योमा।
यत्रो घाँस बोकेर लान सकिन्छ?
सकिन्छ भन, तिमीलाई आउँछ खानु त पुरै।
हम तो नहीं पुग्ने वाले। गायककार घाँस काट्दै।
के गीत गाउनु भन अङ्किता, मलाई भन, मैले गाइहाल्छु।
कति राम्रो गाउनुहुन्छ है आमा त, कति राम्रो गाउनुहुन्छ है।
हाम्रो मम्मी पनि त्यस्तै गाउनुहुन्थ्यो अरे नि पहिला। गाउने अरे मम्मीको त झन् मसिनो कति राम्रो क्या, रेडियोमा गाइदिन्थ्यो। आजभोलि त अलिक सास पुग्दैन, कति राम्रो गाउँछ मम्मीले। मसिनो स्वर ह। के भन मलाई गाइदिनु।
गाएर के हुन्छ?
बुहारी बुढी भएर बुढा भएर नाच्ने, सासु बुढी भएर भयो उफ्रानी भन्ला के भन्ने हो? जात्रे भने भनेको भन्छ।
हेलो गाइस, बुढी भए।
I don't care.
जङ्गल आउन पर्छ बुढी भएर पनि के गरौँ गाइस।
मम्मीले गीत गाएको मात्र राख्ने हो।
तँ त होइन बाह्र
फेरि किन गाउनु पऱ्यो?
यता पनि गायककार।
सबै कहाँ झरो यहाँको भोइको बाटैमा। मेरो गीत सुन्न त स्टेजमा आउनुपर्छ, स्टेजमा विथ टिकट।
अर्को घाँस फेरि कसलाई हो त?
तिमीलाई तिमीलाई नि र हेर दुईवटा बारी गरेर उठेर देखाउ न।
लान्छु।
खर हालेन होला त्यति।
लान सक्छ त्यस्तो फल
हाल न, हो त्यो बारी हाल।
सकिन्न, हामी सक्दैनौँ,
हाल्नुहुन्छ क्या माइजूले?
हात गाँठेको टोक्का बारी म काटेर राखेको खरको
बोक्न सक्दिनँ कि।
एक गाँस त घाँस।
एक घाँस
अब म दाउरा लैजान्छु, तपाईँले घाँस लैजानु है।
ल
ल हुन्छ,
मुठो हाल नाना भने फर्काइदिए त
ल हुन्छ। खोइ तपाईँले घाँस लैजानु, म दाउरा लान्छु। हुन्छ, त्यो काटिदिनु, म दाउरा लान्छु।
ल भयो, काटिदिएँ।
जाने फर्किएको भएर मर्ने हो।
के भिडियो त्यो बन्द गर त, बन्द गर।
यहाँ यस्तो गराएर मोटो नचाप,
त्यो सुरु गरिदिने हौ, गरेर आउँछ नि।
मोटो नचापकै यहाँ भारी असार हुन्छ।
गर्छ कि मलाई के मिस्टेक छ यहाँ गर्नलाई।
ढोका पछि गर्छ। एउटा नभए त भारी हाल्ने हो र जातै गोर्खो भयो क्या। कस्तो छ?
ठिकै छ भन्नु।
ठाडे कति
कति पापी हुनु नि हो, हेर त ठगेर अरे।
बानी हो त
मैले अस्ति ठगेको थिएँ न, ठगे भए त्यत्रो भारी घाँस बनाउँथेँ, ठगे भए नसकी नसकी दाउरा जङ्गलबाट ल्याउँथेँ।
होइन।
आमाको एक मुठी घाँस।
आफूले एक मुठी ल्याउनु भन्नुहुन्छ। ए
साथी मेरो यसलाई
तँलाई मलाई ठग्यो भने त पापै लाग्छ, म अरू कहाँ काम गर्दिनँ।
ठाडो गर।
मेलामा गइदिए त ठग्दिनँ, अझै घर
मेला त बोट ठाउँदिनुहोस्, थाहा छ मलाई बाउले गर्छिस्।
घर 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 नि गर्छु।
घर तेरो आनी बानी थाहा हुन्न, मन परे गर्छिस् पनि मन नपरे घात गर्छिस् तैँले। ए घात गर्छिस् त,
हजुर के हो र घात भनेको?
अल्छी गर्छिस् भनेको।
ए ओल्छीलाई गर्दिनँ, जागरलाई गर्छु भन्नु र।
अँ
किन फेरि त्यस्तो भन्नुहुन्छ?
त्यही त हो, घात अल्छी पनि एउटा त बुझेँ त। मेरो लौ कसलाई हो?
साथीहरू, चाहिँ आज पहिलोपटक घरमा घर चढ्दैछ न बारी भइहाल्यो। म चाहिँ गोरुसँग लास्ट डर लागिरहेको न, हान्यो भने कहाँ खाइदिन्छु होला। कति नराम्रो हाँक्छ म।
त्यही त आउलाई टोक्न।
कुकुर कराएको छ न, कुकुरकै माथि आयो भने टोक्छ, कतिजनालाई टोकिसक्यो। त्यही भएर म चाहिँ लास्टै डर लाग्छ यहाँ आउनलाई। यहाँ मान्छे बिना आउँदै आउँदिनँ म। मलाई भर्खर टिकटक बनाइरहेको थिएँ, सोचेँ मैले भ्लगै गरौँ न। मलाई चाहिँ लास्टै हिन्दी बोल्न मन लाग्छ, किनकि मैले साथीहरूले भेट्नाले मिलेर हिन्दी बोल्थेँ नि त। हिन्दी बोल्दाखेरि मलाई नि त्यही बानी लागेर एकछिनपछि हिन्दी बोल्छु, सुन्दै जान्न के के बोल्छु। राम्रो त होइन, त्यही पनि। इतना बड़ा पेड़ है।